नमस्ते। आज जेन्जीहरूका अगुवा मध्येका एक मिराज ढुङ्गानालाई उनको पत्रकार सम्मेलनमा सुनिसके पछाडि म यो भिडियो बनाउँदैछु र यो मेरो प्रतिक्रियाको रूपमा यो भिडियोमा म आफ्ना धारणाहरू राख्दैछु। मिराज ढुङ्गानाले भन्न चाहिँ आज नयाँ दल खोल्दैछन् र जेन्जीको नयाँ दल पहिलोपल्ट घोषणा हुँदैछ भन्ने अपेक्षा थियो, तर सबैलाई सरप्राइज दिँदै उनले केही महत्त्वपूर्ण विषयहरू, धारणाहरू त्यसमा सार्वजनिक गरे, जसले केही नयाँ प्रश्नहरू जन्माएको छ। यसै त जेन्जीहरूको आवाजहरू एकताबद्ध हुन सकेको छैन, सामूहिक आवाज एउटै हुन सकिरहेको छैन। जेन्जीको जगमा बनेको सरकारबाट पनि त्यो पुस्ता सन्तुष्ट देखिँदैन र सँगसँगै जेन्जीले जुन आन्दोलन गर्यो र त्यसको जगमा बनेको सरकारले जेन्जीका मुद्दा र जेन्जीले उठाएका विषयहरूलाई व्यवस्थापन गर्नको लागि पनि खास त्यति चासो देखाएको जस्तो देखिँदैन। र यहाँ प्रश्न उठेको छ कि आखिर यो सरकार चल्छ कहाँबाट? अनि जेन्जी यत्रो सङ्घर्षबाट प्राप्त गरेर जेन्जीले अगाडि सार्यो कसलाई, जो आज आफैले भनेको कुरा सुनिरहेको छैन। सरकार र जेन्जी अगुवाहरूको बिचमा यति धेरै भिन्नताहरू देखा पर्यो कि बुझाइमा, गराइमा त्यो कुरा अनुभूति भइरहेको छ। र अहिले पछिल्लो चरणमा हेर्ने हो भने जेन्जीले उठाएका मुद्दाहरूमा यो सरकार उभिन सकिरहेको छैन, जेन्जी यो सरकारप्रति विश्वस्त बन्न सकिरहेको छैन। अनि भइरहेको छ के, चलिरहेको छ कसरी? र सरकारसँग फागुन 21 गते निर्वाचन गराउने म्यान्डेट छ, त्यसको लागि वातावरण बनेको छैन। स्वयं जेन्जी अगुवाहरू नै आज भनिरहेका छन् कि यत्तिकै अवस्थामा हामी चुनावमा भाग लिँदैनौँ, चुनाव हुन दिँदैनौँ। पुरानै दलहरू आउने, हामीले भनेको जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा कार्यकारी प्रमुखको मुद्दा सम्बोधन नहुने मूल्यमा हामी त्यो चुनाव स्वीकार्दैनौँ, त्यो चुनावको पक्षमा हामी छैनौँ। यति भनिसकेसँगै यो सरकारले निर्वाचनको वातावरण बनाउन अथवा फागुन 21 गतेको निर्वाचनको विकल्पमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन गराउनको लागि दुईटा मात्रै बाटो बाँकी छ। या त राजनीतिक दलहरू सहित जो संसदमा सहभागी छन् उनीहरू सबैको सहमतिमा जेन्जी आन्दोलनले उठाएको मुद्दाहरूमा उनीहरूलाई कन्भिन्स गरेर सहमत गराएर केही समयको लागि एक घन्टा एक दिनको लागि संसद पुनर्स्थापना, त्यसको मूल काम भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था संविधानमा गर्नको लागि मात्रै र त्यो स्वत विघटन र प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन या यही अवस्थामा फागुन 21 गतेको निर्वाचन, यो विकल्प भन्दा अरू विकल्प छैन। अर्को अदालत छ, त्यो अदालतबाट संसद पुनर्स्थापनाको जो कुरा छ अहिलेको यो परिवेशमा अदालतबाट संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ। योदेखि बाहेक अरू कुनै विकल्प छैन। तर जेन्जीहरू आज भनिरहेका छन् हामी प्रत्यक्ष निर्वाचितको, हामी भ्रष्टाचार विरुद्धको, सुशासनको प्रत्याभूति, छानबिन लगायतका कुराहरू जेन्जीले गरिरहेका छन्। तर आज मिराजलाई पत्रकार सम्मेलनमा उनका विषय र विचारहरू सुनिसके पछाडि र अरू जेन्जीहरू तितर बितर भएका जेन्जीहरूको पनि धारणा सुनिसकेपछि मुलुक यति बेला एउटा राजनीतिक डेडलकमा छ र चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्न जन्मिएको छ। संसद पुनर्स्थापना हुन्छ कि हुँदैन वा संसद पुनर्स्थापना पनि हुँदैन, दलहरूसँग सहमति पनि हुँदैन, अनि त्यस पछाडि फागुन 21 मा चुनाव पनि हुँदैन भने यो देशमा हुन्छ के? गम्भीर प्रश्न खडा भएको छ। त्यसैले अब आउने यो परिस्थितिको सामना गर्नको लागि अहिले नै या त प्रधानमन्त्रीले जिम्मेवार बनेर राजनीतिक दलहरूसँग संवाद गरेर निकास खोज्नुपर्छ या चाहिँ फागुन 21 को निर्वाचन पछाडि आउने म्यान्डेटले अरू बाँकी मुलुकको दिशाबोध गर्नेछ। यो कुरा म तपाईहरुको बीचमा राख्नको लागि उपस्थित भएको हुँ। जेन्जीहरूसँगको केही मलाई यहाँ राख्नै पर्ने कुरा, केही भेटघाट मैले प्राप्त गरेको सूचनालाई हेर्दाखेरि यति बेला हामीले नयाँ पुस्तासँग जे आशा गरेको हो त्यो आशा अनुरूप मैले त्यति राम्रो देखिरहेको छैन। हामीले हिजो भन्यौँ पुराना राजनीतिक दलहरू स्वाभिमानपूर्वक राष्ट्रियता र स्वाधीनताको लागि ठिक ढङ्गले उभिएनन्, कोही कता कोही कता विदेशीहरूका गोटी भए, विदेशीहरूले चलाए आदि इत्यादि भनेर अरूलाई आक्षेप लगाउँदै आयौँ। तर आज जेन्जी पुस्ताले नै जेन्जी पुस्ताकै सहयोद्धा सहकर्मी साथीलाई भनिरहेको छ, हाम्रा केही मान्छेहरू अहिले पनि बाहिरबाट चलिरहेका छन्, मुलुकभन्दा बाहिरबाट गाइडेड छन्। यो धेरै गम्भीर कुरा हो। म चाहन्छु यस्तो नहोस्, म गलत साबित हौँ, यस्तो कुरा सुन्न नपरोस्। तर आजको दिनमा हेर्दा जेन्जीभित्रको विभिन्न प्रकारका फुट विभाजनलाई हेर्दाखेरि मुलुक निकै अप्ठ्यारो र निकै जटिल अवस्थामा छ। त्यसैले म त सोचिरहेको छु, म सबै युवा साथीहरूलाई पनि भनिरहेको छु, अब एकपटक हामीले राष्ट्रियताको, नेपालको स्वाधीनताको एउटा नयाँ मुभमेन्ट चलाउनु पर्नेछ। त्यो भूगोलमा गएर लड्ने होइन, त्यो सिमानामा गएर कोहीसँग मुकाबिला गर्ने वा न्यु खोज्ने होइन। हाम्रो आफ्नो देशभित्र तर विदेशीहरूलाई खुसी पार्नको लागि परिचालितहरूको पहिचान गर्नको निम्ति त्यो राष्ट्रिय स्वाधीनताको एउटा नयाँ अभियान हामीले चलाउनु पर्ने आवश्यकता बोध गरिरहेको छु। आजलाई यति, धन्यवाद।